तपाईलाई ग्यास्ट्रिक छ भने भुक्तभोगी, ग्यास्ट्रिकका भुक्तभोगीबाट जसले दिल्लीको एपोलोसम्म पनि गएर उपचार गराउनु भयो, तर पनि त्यहाँबाट पनि कुनै राम्रो नतिजा आउन सकेन।
हजुर हजुर हजुर,
तर पछि एउटा आयुर्वेदिक पद्धतिबाट उहाँले कसरी आफ्नो ग्यास्ट्रिकलाई निर्मूल पार्नुभयो, उहाँले आफ्नो पूर्ण निर्मूल पार्नुभयो, उहाँले आफ्नो अनुभव बताउँदै हुनुहुन्छ।
पूर्ण
यो तपाईँहरूलाई पनि हुनसक्छ, काम लाग्छ होला। ग्यास्ट्रिकका रोगीहरूले ध्यान दिएर यसलाई सुन्नुहुनेछ।
धन्यवाद।
हजुर भेसरा सर, तपाईँले अब धेरै ग्यास्ट्रिकका बारेमा हैन कुरा गर्नुभयो।
हजुर हजुर,
अब तपाईँले पूर्ण रूपबाट भन्नु त कसरी कसरी चाहिँ ग्यास्ट्रिकलाई तपाईँले निर्मूल गर्नुभयो अरे?
मैले सबैभन्दा पहिले त एलोपेथिक डाक्टरहरूको धेरै औषधि खाएँ र जब पनि मलाई ठिक भएन, अस्थायी निको भयो, स्थायी रूपमा मेरो समाधान नभएपछि मैले बालकृष्ण महाराजको प्रोफाइल एकचोटि इन्टरनेटमा चेक गरेँ र त्यहाँ उहाँले लेख्नु भएको थियो ग्यास्ट्रिकका दीर्घ रोगीहरूले चाहिँ एक राते दही, अमिलो नभएको गुलियो खालको दही र एक चम्चा ठुलो चम्चाको एक चम्चा ज्वानो र एक चिम्टी बिरे नुन, कालो नुनलाई घोलेर खाना खाएको आधी घण्टापछि, दिउँसोको खानाको आधी घण्टापछि नियमित एक महिना खाएमा ग्यास्ट्रिक सदाको लागि निर्मूल हुन्छ यो भन्ने कुरा त्यहाँ पढेँ मैले।
म एउटा कुरा सोध्छु है, एक चिम्टी भन्नाले कति हुन्छ एकचोटि देखाइदिनुहोस् त।
हजुर, दुईटा अम्लाले चेपेर निकाल्दा जति हुन्छ त्यो एक चिम्टी। अनि चम्चा पनि त सानो चम्चा होइन, ठुलो चम्चा जुन डिनर प्लेटहरूसँग चम्चा आउँछ नि पार्टीहरूमा, त्यो खालको चम्चाको एक चम्चा ज्वानो र चिया खाने ग्लासको आधा कप दही, त्यति मिक्स गरेर खाने हो भने, मिसेर खाने हो भने पहिलो उपचार त्यो।
हजुर हजुर,
र अनि त्यसलाई अरू बेला पनि ग्यास्ट्रिक भनेको आफैमा कुनै रोग होइन, शरीरमा हावा, अनावश्यक हावा उत्पादन भएर अगाडि पछाडि जान नसकेर कब्जियतको कारणले हुने भएको हुनाले त्यसलाई नियमित खुकुलो पार्न यदि हामी कुनै तारेका भुटेका र त्यस्ता कुनै किसिमका खानेकुराहरू खान्छौँ या भोज पार्टीहरूमा जान्छौँ भने चाहिँ त्यो दिन सुत्नुभन्दा अगाडि ज्वानो, काँचो ज्वानो, फेरि भुटेर होइन पिसेर होइन, काँचो ज्वानो खाएर एक चम्चा काँचो ज्वानो खाएर सुतिदिने हो भने ठिक हुन्छ। र त्यसलाई नियमित 2-3 दिनसम्म कन्टिन्यू गर्न सकिन्छ अनि फेरि जस्ताको तस्तै भएपछि आफ्नो काम गर्न सकिन्छ, अन्य खाना छोड्दा पनि।
त्यो चाहिँ कहिलेकाहीँ पार्टी सार्टीमा जाँदा पेट ढुस्स भयो भने होइन, अनि अब होइन भने ग्यास्ट्रिकका रोगीहरूले चाहिँ तपाईँले कन्टिन्यू एक महिना।
हजुर, एक महिना, सुरुको एक महिना चाहिँ नियमित खाने।
हजुर
त्यो एक महिना खाइसकेपछि उनीहरूलाई त्यो ग्यास्ट्रिक भन्ने चिज हुँदैन। अब ढुक्क भए भनेर नबस्नु, किन ग्यास त भोलि पर्सि पनि फेरि भरिन्छ।
हजुर,
र यसमा साथसाथै एउटा कुरा चाहिँ के जानकारी दिन्छु भने, त्यसले गर्दा कब्जियत नहुनका लागि के उपाय भन्दा अब खानेकुरा नखाएर कब्जियत हुँदैन भन्ने होइन, कहिलेकाहीँ के भने कम खाएर पनि कब्जियत हुन सक्छ, ग्यास भरिन सक्छ। कब्जियत खुकुलो पार्ने एउटै उपाय के हो भने कहिलेकाहीँ ज्वानोको मात्रालाई बढाउने, यत्तिकै पनि खाइदिने एउटा त्यो। अनि त्यसपछि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई बाथरुम जान मन लाग्यो है, आशौच गर्न मन लाग्यो भने चाहिँ त्यतिखेर तपाईँले रोक्नै भएन, 5 मिनट पनि नरोक्नु, बरु दिनमा 2 पटक हुन्छ, 3 पटक हुन्छ, तपाईँले पेटलाई चाहिँ सफा राख्ने प्रयास गर्नु होला। यो चाहिँ निरोगी मान्छेका लागि पनि यो आवश्यक छ, नभए पछि फेरि दुःख पाउने र अनि एलोपेथिक डाक्टरलाई लगेर लाखौँ बुझाउने। मैले त 3 देखि 4 लाख रुपियाँ पैसा उपचारमा सिधाइसकेको थिएँ। अहिले मेरो घरमा ज्वानोको बहुगुणी ज्वानोको बहु उपयोग भइरहेको छ। बच्चादेखि वृद्धसम्मले ज्वानो नै प्रयोग गर्छौँ।